आज हामीले च्याप्टर 1 को मेकानिक्स पार्टबाट चाहिने chapter 1 unit and dimensional formula चाहिने, जुन चाहिने प्राय सबै इन्ट्रान्समा सोध्ने गरिन्छ, जस्तैमा या त एसईको स्टुडेन्ट होस् या त आफ्टर प्लस 2 को स्टुडेन्ट होस् है, सबैको लागि यो काम लाग्ने हो। अब यसमा चाहिँ डाइमेन्सनल फर्मुला कसरी निकाल्ने, युनिट कसरी निकाल्ने, त्यसको लागि हामी चाहिँ केही काम गर्छौँ र ध्यान दिएर सुन्नु है। यसमा सबभन्दा पहिला हामीलाई बुझ्नुपर्छ भन्दाखेरि नि मेजरमेन्ट के हो। मेजरमेन्ट भनेको के हो भन्दाखेरि नि it is the process of comparison of के भनेर कम्पेरिजन अफ अननोन, ध्यान दिएर सुनौँ, unknown physical quantity with known standard physical quantity. यो मेजरमेन्टको जेनरल डेफिनेसन हो, जुन चाहिँ हामी 9, 10, 6, 7 सबै क्लासमा चाहिँ पढिरहेको हुन्छौँ। अब कुरा बुझौँ हामी फिजिकल क्वान्टिटी के हो त भनेर। फिजिकल क्वान्टिटी त्यो हो जुनमा जसलाई चाहिँ हामी मेजर गर्न सक्छौँ है। फिजिकल क्वान्टिटी के हो त? फिजिकल क्वान्टिटी भनेको त्यो क्वान्टिटी हो जसलाई हामी चाहिँ नि के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ। त्यति कुरा दिमागमा हुनुपर्छ। र अब चाहिँ फिजिकल क्वान्टिटीको पार्टमा जाने हो भने फिजिकल क्वान्टिटी दुई किसिमको हुन्छ, एउटा चाहिँ फन्डामेन्टल हुन्छ र एउटा डिराइभ हुन्छ। हामी चाहिँ डाइरेक्ट चाहिँ नि इन्ट्रान्स बेसमा पढिरहेको कारणले गर्दा धेरै सानो सानो कुराहरूलाई चाहिँ नि इलिमिनेट गरिदिन्छौँ। जुन मोस्ट इम्पोर्टेन्ट कुरा छ त्यसलाई हामी यहाँ फोकस गरेर राख्छौँ। अब हेरौँ, फिजिकल क्वान्टिटी दुई किसिमको, एउटा फन्डामेन्टल र अर्को डिराइभ। एउटा फन्डामेन्टल छ र अर्को के छ, डिराइभ छ। यो दुईवटा चाहिने के छ त भन्दाखेरि नि फिजिकल क्वान्टिटी छ। अब फन्डामेन्टल फिजिकल क्वान्टिटी भनेको कस्तो फिजिकल क्वान्टिटीलाई भन्ने भन्दाखेरि नि हेरौँ, फन्डामेन्टल फिजिकल क्वान्टिटी त्यो फिजिकल क्वान्टिटी हो जुन अरूमाथि डिपेन्ड हुँदैन, मतलब आफू इन्डिपेन्डेन्ट भएर बाँच्छ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि नि फन्डामेन्टल फिजिकल क्वान्टिटी भन्छौँ, which are independent on another physical quantity, another physical quantity। ठिक, यस्तोलाई हामी के भन्छौँ त भन्दाखेरि नि फन्डामेन्टल फिजिकल क्वान्टिटी भन्छौँ। ठिक, त्यस्तै अब डिराइभको कुरा गर्ने हो भने हेरौँ, वर्ड आफै भनिरहेछ, हामीले केही भन्नै पर्दैन। डेरिभेसन मतलब हामी अरूबाट डिराइभ गरेको हुन्छ। That means these are derived from another physical quantity. That means indirectly हामी हेर्छौँ भने अरूमाथि डिपेन्ड हुन्छ। यदि अरू छ भने यो छ, छैन भने छैन। त्यति कुरा दिमागमा राख्नुपर्ने हुन्छ। हामी डिटेल स्टडी यसको फन्डामेन्टल फिजिकल क्वान्टिटीको गर्छौँ र चाहिँ नि डिराइभ फिजिकल क्वान्टिटीको यसकै पछि लगतै आउँछ, जुनमा चाहिँ हामी सबै इक्जाम्पल यताउता सबै गर्छौँ। ठिक छ, अहिले हामी यसको पुरै काम सुरु गर्छौँ। अब हेरौँ, फन्डामेन्टल फिजिकल क्वान्टिटीलाई हामी हेर्ने हो भने यसलाई अब बुझौँ, जम्मा 7वटा हुन्छ, जम्मा चाहिँ नि 7वटा हुन्छ र दुईटा सप्लिमेन्ट्री हुन्छ, जुन चाहिँ नि प्राय हाम्रो चाहिँ नि त्यति काम लाग्दैन। यदि चाहिँ नि एनइबीको, यदि नेपालको चाहिँ नि कुनै इन्ट्रान्स इक्जामको लागि यदि तयारी गरिरहेको छ भने त्यति काम लाग्दैन। ल हेरौँ, हामी चाहिँ नि डेली चाहिँ नि के गर्छौँ भन्दाखेरि स्कुल या त कलेज, टाइम हेरेर जान्छौँ, एउटा हामी टाइम हालिदिन्छौँ। अब के हुन्छ त भन्दाखेरि नि सबैको कुनै मान्छे मोटो हुन्छ, कुनै मान्छे के हुन्छ भन्दाखेरि पातलो हुन्छ, सबैको आफ्नो आफ्नो वेट हुन्छ। वेट भनेको एमजी हो र जी त एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ, एम भनेको मास, मतलब हाम्रो मास कति भयो एउटा त्यो भयो। अर्को कुरा सबै मान्छेको आफ्नो आफ्नो हाइट हुन्छ, त्यो अनुसारले लेन्थ। गर्मीमा धेरै टेम्परेचर भयो अरे होइन, त्यही भएर हामी पातलो कपडा लगाउँछौँ, त्यो भनेको टेम्परेचर। अब चाहिँ नि घरमा आउँदाखेरि राति के हुन्छ त बत्ती बल्छ, त्यो बत्तीलाई हामी के भन्छौँ? बत्ती बाल्नको लागि करेन्ट चाहिएन, करेन्ट। अब दुईटा याद गर्ने, दुईटा याद के गर्ने, कुनमा चाहिँ धेरै ब्राइटनेस छ त luminous intensity, luminous intensity and amount of substance लास्टमा, एमाउन्ट अफ सब्सटेन्स, यति कुरा बुझ्नुपर्ने हुन्छ। यो सातवटा चाहिँ के छ त भन्दाखेरि नि फन्डामेन्टल फिजिकल क्वान्टिटी छ। ठिक, अब हेरौँ टाइमको डाइमेन्सनल लेख्ने बेला केही गर्नु पर्दैन, दायाँ बायाँ बस यति भए पुग्छ। यसलाई नै या त बिग ब्राकेटमा बन्द गरिदिउँ, सक्यो। मासको लेख्नु छ भने केही गर्नु पर्दैन, डाइरेक्ट क्यापिटल एम लेख्नु। डाइमेन्सनल फर्मुला एकदम सजिलो तरिका छ, अरू केही यताउता गर्नै पर्दैन, मजाले हुन्छ। लेन्थको लागि क्यापिटल एल, लेन्थको लागि क्यापिटल एल, टेम्परेचरको लागि हामी के लेख्दैछौँ, कुनै कुनै बेला चाहिँ नि अब के नलेखेर चाहिँ नि ठिका पनि दिन सक्छ है, त्यो याद गरौँ। करेन्टको लागि चाहिँ नि डाइमेन्सनल फर्मुला लेख्ने बेलामा जेनरली हामी चाहिँ नि आई लेख्छौँ र लुमिनस इन्टेन्सिटी भनेको क्यान्डिला हुन्छ, सी can हामी क्यान्डिला लेख्छौँ, जुनमा चाहिँ नि सिडी हुन्छ र यो खासै आउँदैन, त्यसमा युज हुँदैन। एमाउन्ट अफ सब्सटेन्स भने मोल हो, जुन चाहिँ प्राय युजमा आइरहेको हुन्छ एमओएल, तर डाइमेन्सनल लेख्ने बेलामा एमओएल मात्र लेखिन्छ। यो कुरा चाहिँ नि के भयो त भन्दाखेरि नि एउटै युनिट एन्ड डाइमेन्सनल फर्मुलाको बेसमा हामी चाहिँ डाइमेन्सनल फर्मुलाले फोकस गरेर अगाडि बढाएको छौँ। अब ध्यान दिएर सुन्नु, यो टाइम छ, टाइमको युनिट के हुन्छ? सेकेन्ड हुन्छ, मासको केजी हुन्छ, लेन्थको मिटर हुन्छ, मिटरलाई हामी डाइरेक्ट एमले रिप्रेजेन्ट गर्छौँ, केजीलाई चाहिँ युनिटहरू यो छ। अब चाहिँ नि यसलाई चाहिँ नि सेकेन्डलाई चाहिँ यस मात्र लेखिन्छ, केजी भनेको मासलाई किलोग्रामलाई केजी लेख्छौँ, लेन्थलाई मिटर, टेम्परेचरको लागि चाहिँ नि केल्भिन नै लेखिन्छ र प्रायः यसको चाहिँ नि थिटा पनि लेखिन्छ, कुनै कुनै त्यो यदि अप्सन हेर्ने त्यस अनुसारले टिक लगाउने। र यो भनेको एम्पियर भयो र बाँकी त कुरा उस्तै हो। यो चाहिँ नि युनिटमा दिए पनि डाइमेन्सनल फर्मुला दिए पनि कुरा त्यही हुन्छ, अरू केही दायाँ बायाँ चेन्ज हुँदैन। अब म एउटा नोट लेख्छु, त्यो नोटलाई ध्यान दिएर बुझ्यो भने काम सकिन्छ। ध्यान दिएर सुन्नु, यो यदि बिर्सेन भने सबै कुराको डाइमेन्सनल फर्मुला इजिली निकाल्न सक्छु, यदि यही कुरा बिर्स्यो भने सबै कुराको डाइमेन्सनल गाह्रै हुन्छ। जस्तैमा breadth, height, wide, diameter, radius, distance, displacement, अनि अर्को चाहिँ नि लेन्थ ब्रेथ भइसक्यो, एउटा लेन्थ नै हालिदिउँ नि। यो जति कुरा दिएको छ त्यो सबैको चाहिने के हुन्छ भन्दा आर्क भयो एउटा, त्यो सबैको डाइमेन्सनल फर्मुला के हुन्छ त एउटै दिमागमा राख्ने क्यापिटल एल, के हुन्छ त क्यापिटल एल भए पुग्छ, अरू केही यताउता गर्नु पर्दैन, त्यति भए पुग्छ। अब यसरी यति त हामीलाई थाहा भइसक्यो, अब डाइमेन्सनल लेख्ने कसरी त? अब सिम्पल कुरा हो, यही म चाहिने एउटा ट्रिक सिकाउँछु, त्यो ट्रिक युज गर्यो भने जुनसुकै कुराको चाहिने फर्मुला याद गर्ने, बाँकी डाइमेन्सनल आफै आउँछ। फर इक्जाम्पल त्यहाँ सोधियो कि what is the dimensional formula of displacement, ठिक? डाइमेन्सनल फर्मुला अफ डिस्प्लेसमेन्ट सोधिरहेको छ, म त अलरेडी लेखाइदिएछु नि त, यो लेखिदिने डाइरेक्ट सक्यो। What is the dimensional formula velocity, त हेरौँ ध्यान दिएर, भेलोसिटी सोधिरहेछ नि त हामीलाई। भेलोसिटी यदि सोधिरहेछ भने भेलोसिटीको फर्मुला के? Displacement upon time.
Displacement upon time. अब ध्यान दिनुहोस्, डिस्प्लेसमेन्टको एल, टाइमको टी। केही गाह्रो छैन कि, सबभन्दा सजिलो तरिका हो सक्यो। अर्को चाहिने तिमीलाई एक्सेलेरेसन सोधियो भने माने यो त सबै नोट गरिसक्यो होला। अब change in velocity by time. हेरौँ, चेन्जको कुनै डाइमेन्सनै हुँदैन, इनको पनि केही डाइमेन्सन हुँदैन, भेलोसिटीको भेलोसिटी नै हुन्छ। अब हेरौँ, भेलोसिटी त हामी यहाँ निकालिसकेका छौँ, L T minus one by टाइमको त थाहा छ हामीलाई, क्यापिटल टी हुन्छ, L T minus two. Law of indices थाहा हुनुपर्छ, यदि त्यो थाहा छैन भने त बेकुफ नै हो। जुन मान्छेले एसईई पास गरिसकेछ, जसले प्लस टू पास गरेछ, ल अफ इन्डिसेस आएको छैन भने त्योभन्दा गधाहरू त कोही हुँदै हुँदैन। त्यही भएर यो क्लास लिनुभन्दा पहिला एकचोटि ध्यान दिएरै आउनु पऱ्यो। फोर्स बराबर एमए हुन्छ, एक्सलेसनबाट यो भइसक्यो, एम भनेको capital M L T minus two, सक्यो दाना। कुनै पनि कुरा चाहिँ वर्कको डाइरेक्ट फर्मुला याद गर्ने, फोर्स इन्टु डिस्प्लेसमेन्ट सक्यो, फोर्सको यही राख्ने, ML T minus two into यो डीको यल, मतलब ML square T minus two, सक्यो, सजिलो कुरा छ। त्यसरी हामी जुनसुकैको चाहिने फर्मुला याद गर्ने र डाइमेन्सन मजाले आउँछ। जुन चाहिँ एउटा धेरैचोटि सोधेको कुन जुन क्वेसनहरू छ, यदि प्र्याक्टिस क्वेसन यदि चाहिएछ भने मलाई चाहिने इमेल गर्नु sy40035@gmail.com मा। म चाहिँ प्र्याक्टिस क्वेसन चाहिँ तपाईँलाई यो इमेलबाट पठाइदिन्छु, या त मेरो नम्बर छ 982307307, यो नम्बरमा कल गर्नुहोस्। अनि त्यसपछि तपाईँ चाहिँ यो फिजिकल युनिट एन्ड डाइमेन्सनल फर्मुलाको सबै चाहिँ नि पाउनुहुन्छ। त्यो मतलब पुरै के भन्दाखेरि नोट पाउनुहुन्छ, त्यो नोटबाट चाहिँ मजाले प्र्याक्टिस गर्नुहोस् र केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ। ल त आजको यही भिडियो चाहिँ यहीँ राख्छु। अब चाहिँ नि प्र्याक्टिस क्वेसन चाहिँ हामी भोलि गराउनेछौँ यसकै बेसमा।